सम्बोधन गरेर गर्ने गरेर संविधान संशोधन हाम्रो निम्ति अपरिहार्य आवश्यकता हो।
संविधान संशोधन गर्नु पर्यो भन्ने आवाज उठेका छन्। त्यो स्वाभाविक कुरा हो। आवश्यकता अनुसार संविधानको संशोधन हुन्छ नै।
अनुशासनहीनता र भ्रष्टाचारको सीमा नआएको जुन परिस्थिति छ, अब यो एकदमै फ्रेन्च क्वाइजी फ्रेन्च मोडलमा निर्वाचित प्रधानमन्त्री र राष्ट्रपति संवैधानिक र संसद चाहिँ एक्सपर्ट्स अफ the legislative भन्ने ढङ्गको एउटा नयाँ प्रवेशमा जान सक्यौँ भने नयाँ गति लिन सक्ला। नत्र त यो अहिलेसम्म भएका कुनै पनि भ्रष्टाचारको कुनै कारवाही हुनेवाला छैन। किनभने जस गठबन्धन गरेर मिल्या हुन्छ, भोलि पनि त्यही हो। अनि यो कारवाही गर्ने भन्नासाथ तेरो सरकारबाट म फर्किन्छु भनेपछि अब सिद्धियो त्यो। त्यस कारण यो स्वच्छता, निष्पक्षता, सुशासनकै दृष्टिकोणले पनि अब निर्वाचित प्रधानमन्त्रीको बाटोमा जानु उपयुक्त विकल्प हो। संविधान संशोधनका विभिन्न पक्षहरूमध्ये एउटा चाहिँ त 50% सबै तहकोलाई घटाउनुपर्छ। अर्को चाहिँ नि यी लगायतका धेरै कुराहरू छन् जसमा हामीले गम्भीरतापूर्वक सोध्नुपर्ने आवश्यकता छ। संविधानको अहिलेको यथास्थितिबाट हामी येन केन प्रकारेण पद्धति चलाउँदै लिएर जाउँला, तर राष्ट्रिय परिवेश र जनतामा देखिएका जो निराशा छ त्यसलाई आशामा बदलेर होइन अब हामी गर्छौँ भन्ने खालको परिस्थितिको निर्माण हामी गर्न सक्दैनौँ। त्यस कारणले कहिलेकाहीँ चाहिँ नि ढुन्डराजी जस्तो मान्छे जहिले हामीले कसैले पनि सङ्घीयताको परिकल्पना गरेका थिएन, उहाँले 5 क्षेत्रलाई 5वटा प्रदेश बनाउने कुरा जसरी निकाल्नुभयो, अहिले हामीले पनि यो अहिलेको सम्पूर्ण परिवेशलाई चाहिँ नि विशेष रूपबाट गम्भीर छलफल गरेर अहिले देखेका सम्पूर्ण असन्तुष्टि र अहिले देखेका निराशाहरूलाई पनि समेटेर, किनभने नेपाली कङ्ग्रेस भनेको जहिले पनि सङ्कटमोचक पार्टीको रूपमा रह्यो। इतिहासका प्रत्येक कालखण्डमा भएका सम्पूर्ण विवादलाई नेपाली कङ्ग्रेसको नेतृत्वमा कुनै न कुनै ठाउँमा गएर सन्तुलन र समन्वय गरेर जुन खालको निकासा निस्केको छ, अहिलेको परिस्थितिमा नेपाली कङ्ग्रेस सबैभन्दा शक्तिशाली लोकतान्त्रिक र लोकतन्त्रको संरक्षण र सम्वर्धन मात्रै होइन, यो लोकतन्त्रको भोलिको संरक्षण गर्ने पनि पार्टीको नाताले सम्पूर्ण लोकतन्त्रवादी साथीहरूमा हाम्रा विचारमा मतभिन्नता र मतभेदहरू होला, तर पार्टीलाई सशक्त बनाउने, पार्टीलाई सङ्गठित बनाउने र पार्टीलाई प्रभावकारी बनाउने कुरा मलाई लाग्छ कसैको पनि दुई मती छैन। त्यस कारण अहिले जुन खालको यथास्थिति छ सङ्घीय लोकतन्त्र सङ्घीय गणतन्त्रको सम्बन्धमा पनि हामीले गम्भीर रूपबाट पछिल्तिर फर्केर सिंहावलोकन भन्छन्, सिंहले चाहिँ आफ्ना काम साम सिद्ध्याएपछि पछिल्तिर फर्केर पछिल्तिर काहीँ आक्रमण गरेको छ कि भनेर पछिल्तिर यसो फर्केर हेर्छ हरेक 10 पाइलामा। त्यस्तै हामीले पनि 10 वर्षका उपलब्धि, यसका कमजोरीहरू र अहिले देखिएको जनमानसमा निराशा र परिवर्तनको मागलाई सम्बोधन गरेर गर्ने गरेर संविधान संशोधन हाम्रो निम्ति अपरिहार्य आवश्यकता हो।
संविधान संशोधन गर्नु पर्यो भन्ने आवाज उठेका छन्। त्यो स्वाभाविक कुरा हो। आवश्यकता अनुसार संविधानको संशोधन हुन्छ नै। कति कुराहरूमा अहिले राष्ट्रिय सभाको सभापति उपसभापतिलाई राख्नुपर्छ भन्ने धारणा ओलीजीको छ। वास्तवमा त्यो हाम्रो पनि पक्षमा छु। भारतको सबै ठाउँमा त्यस्तो छ। त्यसै कारण चाहिँ अरू धेरै कुराहरू यसमा चाहिँ नि मिलाएको छु। अर्को कुरा, नाममा नेपाल कम्युनिस्ट पार्टी भए तापनि तर चाहिँ व्यवहारतः सबै पार्टीहरू डेमोक्रेटिक सोसलिस्ट पार्टीको रूपमा काम गरेका छन्। त्यो अब चाहिँ नि काममा डेमोक्रेटिक सोसलिस्ट भइसकेपछि अब त्यसमा चाहिँ नि आफ्नो पार्टीमा कति कुरा गाह्रो होला उहाँहरूलाई, तर बिस्तारै बिस्तारै उहाँहरू आफूलाई ढालिसकेका छन्। कम्युनिस्ट सिद्धान्तबाट चाहिँ नि डेमोक्रेटिक सिद्धान्तमा ढालिसकेका छन्। त्यसकारण चाहिँ नि अहिले यो नेपाल एउटा अत्यन्तै महत्त्वपूर्ण रूपमा सानो देश भए तापनि सबै पार्टीको चाहिँ नि एउटा ऊ छ। तर अहिले अझै पनि के छ भनेदेखिलाई एउटा सत्य कुरा के हो भनेदेखिलाई हाम्रो पार्टी डेमोक्रेटिक सोसलिस्ट पार्टी हो, तर हाम्रो पार्टी अझै पनि चाहिँ त्यति ग्रासरुटमा हामी बलियो भइसकेका छैनौँ। साथसाथै अहिलेको संविधान अत्यन्तै राम्रो संविधान छ, समावेशी संविधान छ, तर कुनै पार्टीको पनि बहुमत आउनु गाह्रो छ। र बहुमत आउनु गाह्रो भएको हुनाले कुनै न कुनै सबै कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने, एक्लै हाँक्छु भनेर पनि नमिल्ने हुनाले चाहिँ एउटा किसिमको चाहिँ नि लचिलोपन ल्याउनु पर्ने, कम्प्रोमाइजिङ स्पिरिट राख्नुपर्ने, त्यो किसिमको चाहिँ नि आवश्यकता छ। त्यसमा ढुन्डराज शास्त्रीजी जहिले पनि लचिलो व्यक्ति हुनुहुन्थ्यो। उहाँ वास्तवमा भन्यो भने उहाँ चुनाव मेरो ठाउँलाई उहाँ जित्नु पनि हुन्थ्यो होला सायद। यो के भयो भनेदेखिलाई चाहिँ नि यो के नेपाली काङ्ग्रेस पार्टीको संसदीय दलमा चुनाव भयो, कोही पनि नलडेपछि म पनि लडिहालेँ। अनि त्यहाँबाट चाहिँ नि रामचन्द्र पौडेलजी, शैलजा आचार्यजी को को उठ्नुभयो। अन्तिममा चाहिँ त्यहाँबाट चाहिँ नि ढुन्डराजले सहयोग, म तँलाई सहयोग गर्छु भनेपछि मात्रै मैले चाहिँ, नभए त म हार्छु भन्ने डर थियो मलाई वास्तवमा। उहाँले सहयोग नगरेर भए वास्तवमा सन्दर्भ नेता पनि हुँदैन थिएँ। त्यसमा पहिलो चाहिँ उहाँलाई मैले मन्त्री खाइदिनुहोस् भनेपछि उहाँले चाहिँ नि मुस्किलले खान तयार हुनुहुन्थेन। त्यहाँदेखि उहाँले चाहिँ नि उद्योग मन्त्री बन्नुभयो। त्यस बेला चाहिँ नि उहाँ चाहिँ अत्यन्तै सिद्धान्त अडिग मान्छे हो र चाहिँ उहाँले कहिले पनि प्रजातन्त्रको खिलाफमा प्रजातन्त्रको निम्ति डेडिकेटेड समर्पित आफ्नो नेता हो हाम्रो पार्टीको। र उहाँ चाहिँ धेरै सिनियर साथी पनि हो, धेरै दुःख पनि पाएको लडाकु पनि हो साथी हो। त्यस कारण चाहिँ नि उहाँको विषयमा भन्ने हो भने अझै पनि जति बोले पनि सकिँदैन।
लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिका हुन्छ, मानवाधिकार हुन्छ, मौलिक अधिकार हुन्छ, पूर्ण प्रेस स्वतन्त्र हुन्छ। यी लगायत लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहेर संयुक्त राष्ट्र निर्माण गर्ने हामीले संविधानको प्रस्तावनामा नै एउटा मार्गचित्र स्पष्ट गरेका छौँ। त्यसैले आज ढुन्डराजीलाई सम्झँदा तपाईँ हामी सबैले, हामी सबै नेपाली काङ्ग्रेस पार्टीका साथीहरू तथा अरू जति साथीहरू हामीहरू छौँ आज यहाँ, हामी सबैले निरन्तर यो बाटोमा, लोकतान्त्रिक समाजवादी बाटोमा अगाडि निरन्तर जानु नै सबभन्दा उपयुक्त बाटो भन्ने मलाई आजका दिनमा पनि लाग्दछ। देशको अर्थतन्त्र कमजोर छ। अहिले झट्ट यति नै बेलामा उभिएर सम्झिने हो भने मधेसमा काली लाग्दो भएको छ, नीतिलाई सबै कुरा थाहा छ, सुक्खा छ, पहाडतिर कहीँ बाढी आएको छ, कहीँ पहिरो गएको छ। मधेस प्रदेश अझ तराईको वारपार भन्दा मधेस प्रदेश धेरै तल ट्युबवेल गाड्दाखेरि पानी नआउने र तपाईँको पिउने पानीको पनि एकदम अभाव हुन थालेको एउटा अवस्था छ। सिँचाइको कुरा टाढा पुग्न थालेको आजको अवस्था छ। सब कुरालाई नेपाली काङ्ग्रेस पार्टीका तपाईँ हामी सबैले बुझेर, नेतृत्व पङ्क्तिले बुझेर अहिलेको सरकार हाम्रो समर्थनको एमाले अध्यक्षको नेतृत्वको सरकार छ, हामी सरकारमा सामेल छौँ, प्रदेश सरकारमा हामी सामेल छौँ, कहीँ मुख्यमन्त्री छौँ, कहीँ हामी सरकारमा सामेल छौँ, सबै सातै प्रदेशमा हामीहरू छौँ। स्थानीय तहमा सबभन्दा ठुलो सङ्ख्यामा हाम्रै सरकार छ। तिनै तहको सरकारले जनताको हितमा व्यापक काम गर्नुपर्ने आजको आवश्यकता हो। तर समग्रमा हामीले संविधान जारी भइसकेपछि यहाँसम्म आइपुग्दा एकपल्ट सानो संशोधन गऱ्यौँ। हामीले संविधान जारी गर्ने बेला हामीले भनेका छौँ समय सापेक्ष संविधान बन्दै जान्छ, यो संविधान गतिशील दस्तावेज हो, अहिले जे बन्यो त्यही सदा रहन्छ भन्ने कुरा होइन। समयको मागलाई यसले सम्बोधन गर्ने ताकत राख्छ यसले। यो कुनै धार्मिक गीता जस्तो, बाइबल जस्तो, कुरान जस्तो होइन। समयको मागलाई, जनताको मागलाई, देशको हितमा, नेपालको हितमा यो संविधान निरन्तर अगाडि बढ्छ, परिमार्जन हुँदै जान्छ, संशोधन हुँदै जान्छ भनेर हामीले त्यसैले भनेका छौँ। त्यसैले आज हामीले एउटा बाटो हिँड्न आवश्यक छ। संविधान जारी भयो 72 सालमा, 74मा लागू भयो, तिन तहको सरकार आयो, संविधान निकायहरू बने, स्वतन्त्र सक्षम न्यायपालिका बन्यो हामीले भनेको। तर समग्रको एकपल्ट हामीले मूल्याङ्कन गर्नुपर्छ। आज संसदले गरेका क्रियाकलापहरू, संसदले गरेका निर्णयहरू, संसदले बनाएका विधेयकहरू, स्वयं संवैधानिक परिषदले गरेका निर्णयहरू, उसले निर्माण गरेका संवैधानिक निकायले गरेका कामहरू, उसले आफ्नो काम कर्तव्य अधिकार निर्वाह गर्दाखेरि लिएको जिम्मेवारीहरू, सबै तहका सरकारले गरेका कामहरू समग्रको एकपल्ट मूल्याङ्कन गर्न आवश्यक छ। त्यसैले हामीले भनेका छौँ संविधान कार्यान्वयनको एकपल्ट समीक्षा गरौँ, यथार्थपरक भएर आवश्यकता बमोजिम जनताको हितमा काम गर्न संविधानमा केही बाधा छ, संविधानलाई संशोधन गरौँ।
जनताको चाहना बमोजिम संविधानले सम्बोधन गर्न सक्नुपर्छ जनताको चाहनालाई। यो मार्गचित्रमा आज नेपाली काङ्ग्रेस पार्टी पनि छ र अहिलेको सरकार पनि छ। भर्खरै मात्रै हामीले नीति कार्यक्रम पारित गरेका छौँ संसदबाट। नेपाली काङ्ग्रेस एमालेको संयुक्त सरकारले आएको नीति कार्यक्रमबाट संविधान कार्यान्वयनको समग्रमा समीक्षा गर्ने र आवश्यक अनुसार संशोधन गर्ने हामीले भनेका छौँ। तर मेरो एउटा मत छ सभापतिज्यू, धेरै ढिला भइसक्यो काम गर्नु चाहिँ हामीलाई, धेरै ढिला भइसक्यो। स्थानीय तह सरकार बनेको अहिले पहिलो कार्यकाल 5 वर्ष पुरा गर्यो तिनै तहको सरकारले, बिचमा भङ्ग भए पनि हामीले थाम्यौँ, अदालतले थामिदियो। स्थानीय तहले अहिले 8 वर्ष पुरा गरेर 9 वर्षमा प्रवेश गरेको छ। प्रदेश र केन्द्रले अहिले 7 वर्ष पुरा गरेर 8औँ वर्षमा प्रवेश गरेको छ। यतिन्जेलको राज्य सञ्चालनबाट जनतालाई कति फाइदा भयो, कति फाइदा हुन सकेन? हामीले राज्य सञ्चालनबाट जनतालाई कति उपलब्धि दिन सक्यौँ र कति उपलब्धि दिन सकेनौँ? हामीले गरेका उपलब्धिहरू पनि जनताको माझमा लिएर जानु आवश्यक छ। जे गर्न सकेनौँ त्यो पनि भन्न आवश्यक छ, कहीँ गल्ती गरेका छौँ त्यो पनि हामीले भन्न आवश्यक छ।